नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरूले के गरेका छौँ त, सबै मिलेर के गरेका छौँ त, हरेक विषयको कक्षा नर्सरीदेखि मास्टरसम्म रहेका हरेक विषयका हरेक फ्याकल्टीका हैन हरेक पाठको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईहरू हाम्रो च्यानलसम्म पुगेर हैन आफूले नजानेका कुराहरू खोजी खोजी पढेर हैन अथवा आफ्नो तपाईको अहिले सिलेबस कति कक्षामा पढ्नुहुन्छ, जति कक्षामा पढ्नुहुन्छ त्यसको हरेक विषयका पाठहरू खोजी खोजी पढ्न सक्नुहुनेछ र भरपुर फाइदा उठाउन सक्नुहुनेछ है त। र सक्नुहुन्छ भने यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला र आफ्नो साथीभाइहरू, छरछिमेकमा रहेका भाइबहिनी, दाइ दिदीहरू सामु पनि हाम्रो च्यानलको बारेमा केही शब्दहरू तपाईँले आफै नै भन्नुहोला है त, मिलाएर। ल कतिको रहेछ तपाईँको क्यापेसिटी यो पनि हामीले चेक गर्नेछौँ है, यहीँदेखि हामी चेक गर्छौँ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, के छ तपाईँहरू सबैजना आराम हुनुहुन्छ त? सबैजना आरामै हो नि? ल ठिक छ, हो भन्नुभयो, धेरै खुसी लाग्यो। सबैजना आरामै रहनुहोला, स्वस्थ रहनुपर्छ है। अनि पढाइ के कस्तो छ त? आराम त हुनुहुने रहेछ सबै, ल सकुशल छ। पढाइको हालत के छ त? पढाइ पनि राम्रो हुनु पर्यो है, स्वास्थ्य सँगसँगै पढाइ पनि अगाडि बढ्नु पर्यो, अब्बल हुनु पर्यो पढाइमा पनि है त। राम्रोसँग पढ्नु होला, त्यस्तो गाह्रो केही छैन। हामी यही हाम्रै गाउँठाउँको वरिपरिको वेशभूषा कुराहरूलाई हैन यताउता चरित्र त्यही हाम्रै चित्रण गर्दै हैन हाम्रै समाजको कार्यहरूलाई चित्रण गर्दै पढिरहेका छौँ है त। तपाईँले देखेकै कुरा हामीले यहाँ पढिरहेका छौँ। किन होला भनेर अचम्म तपाईँले मान्नु पर्दैन, किनभने चाहिँ हामीले त्यहाँ देखेका कुरालाई वास्ता गर्दैनौँ, तर यहाँ आएर पढ्दाखेरि के हुन्छ, ए मैले त कता कता देखेको थिएँ, मेरो गाउँमा यस्तो भएको थियो भनेर सम्झाउनुहुन्छ हैन। त्यसैको लागि हो, तपाईँलाई बुझाउनको लागि हैन हामीले यहाँ पढाउँदैछौँ। त्यस्तै हामी आज कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने एउटा पुस्तक रहेको छ। सायद तपाईँहरू सबैको अगाडि यो पुस्तक छ होला। त्यसको हामी एकाइ 2 मा रहेको है त, सामाजिक अध्ययनको एकाइ 2 मा रहेको के छ भन्नुहोस्? एकाइ 2 मा के छ? हो, हाम्रो परम्परा सामाजिक मूल्य र मान्यता भन्ने एकाइ रहेछ। त्यसको आज हामी पाठ 3 पढ्न जाँदैछौँ है त। पाठ 2 हामीले पढिसकेका छौँ यसको हैन। त्यस्तै पाठ 3 मा रहेछ हाम्रो अथवा हाम्रा संस्कार र चाडपर्व भनेर दिएको रहेछ है त। के दिएको रहेछ? हाम्रो संस्कार र चाडपर्व भनेर दिएको छ। ल अब किताबमा लेखेको कुरा अलि बिस्तारै पढ्दै गरौँला हैन। त्योभन्दा अगाडि केही न केही त हामी बुझौँ न त हैन, हामी आफ्नै शैलीमा बुझौँ न त हैन भाइ बहिनीहरू। त्यस्तै अब संस्कार र चाडपर्व भनेर यहाँ लेखेको रहेछ। यो संस्कार भनेको के होला, चाडपर्व भनेको के होला भन्ने कुरा अब हामीले बुझ्नु पर्यो हैन। तपाईँलाई तपाईँको घरमा के कस्तो संस्कारहरू सिकाइन्छ ल भन्नुहोस् त? पाहुना आएपछि के गर्ने भन्नुहुन्छ बुवा मम्मीले? नमस्कार गर्ने भन्नुहुन्छ होला हैन। पानीहरू सोध्न लगाउनुहुन्छ कि पाहुना आएपछि यताबाट एउटा ढोकाबाट पाहुना छिर्नुहुन्छ, अर्को ढोकाबाट फुत्त भागेर फुत्त निस्केर भाग्ने काम त्यस्तो त सिकाउनु हुँदैन होला हैन। नमस्कार भनेर सिकाउनुहुन्छ होला हैन। त्यस्तै साँझका पाहुनाहरूलाई के भन्नुहुन्छ? देवता हुन्, अतिथि देव भव भनिन्छ हैन पाहुनाहरूलाई हैन। त्यस्तै ठुलो मान्छेहरूसँग कसरी बोल्नुपर्छ? विनम्र भएर हैन, सुरिलो आवाजमा के छ कस्तो छ भनेर बोल्नु पर्यो, नाम तोकेर बोल्नु हुँदैन हैन। हो यस्ता कुराहरू हामी थाहा पाउनुपर्छ हैन। त्यस्तै अब चाडपर्व भनेको के हो? परम्परागत के परापूर्व कालदेखि तपाईँको हजुरबाको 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 पालादेखि नै चल्दै आएको रीतिरिवाजहरूलाई के हो त चाडपर्व र संस्कृति हुन् है त। अरू केही पनि तपाईँको यहाँ अहिलेसम्म आएको छैन। हाम्रो यो सभ्यता हैन, हाम्रो संस्कार, हाम्रो चाडपर्व भनेपछि यो धेरै पहिलादेखि आएको है। करिबन अब कति सय भन्ने तपाईँले, ल 5000 वर्ष अगाडिदेखि यो आएको है त। तपाईँले सुन्नुभएको होला हैन। रामायण भनेर हेर्नुभएको छ? यदि हेर्नुभएको छैन भने आज गएर हेर्नुहोला है, धेरै राम्रो छ। रामायण भन्नुहोला है, रामायण है त, हेर्नुहोला, धेरै राम्रो छ। धेरै कुराहरू तपाईँले सिक्नुहुनेछ त्यो हेरेर। हेर्नुहोला, यी के हुन् त? हाम्रा संस्कारहरू हुन् के, संस्कार हो। कसैसँग झोक्किएर बोल्नु हुँदैन भन्छौँ नि हामीले हैन, रिसाउनु हुँदैन हैन। जस्तै तपाईँहरूको बानी के हुन्छ, मम्मीले केही कुरा भन्नुभयो हैन, बाबु आएर यहाँ बस न भन्दाखेरि तपाईँलाई रिस उठेछ भने के भन्नुहुन्छ, म बस्दिनँ किन भनेको यसो भन्नुहुन्छ नि। हो, यस्तो गर्नु भएन नि। यो हाम्रो संस्कारले सिकाएन, रिसिने, लुट्ने, चोर्ने, ठग्ने, फटा गर्ने काम हाम्रो संस्कार होइन। हाम्रो संस्कार के हो? असल बन्ने, सभ्य नागरिक बन्ने हैन, सबैलाई समान व्यवहार गर्ने, मिठो बोल्ने, सबैलाई आदर गर्ने, सानोलाई माया गर्ने, यी के हुन् त? हाम्रा संस्कारहरू हुन् है। त्यस्तै धेरै संस्कारहरू छ हैन। अहिले हामी सामान्य सामान्य बुझौँ न त हैन, सामान्य सामान्य बुझौँ। त्यस्तै चाडपर्वहरू अनेकौँ छ। अब हाम्रो देश नेपाल त झन् यति धनी छ चाडपर्वमा, यो संस्कृतिमा, यो संस्कारमा धेरै धनी भएको राष्ट्र हाम्रो देश नेपाल नै हो है। अब यहाँ कति छ चाडपर्व भन्नु होला। अब के के छ? सिरुवा पर्व, उधौली, उभौली, आमा बुवाको मुख हेर्ने हैन, कुशी औँसी भन्छ, त्यस्तै जनै पूर्णिमा आउँछ, नाग पञ्चमी आउँछ हैन, त्यस्तै हरितालिका तिज आउँछ, दसैँ तिहार, माघे सङ्क्रान्ति। हेर्नुहोस् त, माघे सङ्क्रान्तिमा के हुन्छ? पुसमा पकाया माघमा खाया भनेर तपाईँले पढ्नुहुन्छ होला अब बिस्तारै बिस्तारै हैन। के हुन्छ माघे सङ्क्रान्तिमा थाहा छ? पुसको अन्तिम दिन पुरा धेरै प्रकारका खानेकुराहरू पकाइन्छ र माघको बिहान उठेर खोलामा गएर के गर्ने? स्नान गर्ने, पवित्र हुने हैन, नुहाउने, अनि आएर मजासँग खाने है त। त्यस्तै छठ पर्व हुन्छन् हैन। धेरै प्रकारका चाडपर्वहरू हाम्रो देश अथवा हाम्रो राष्ट्र नेपालमा छ है त भाइ बहिनीहरू। यो हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै ल भन्नुहोस् त, तपाईँलाई के के संस्कारहरू थाहा छ होला? ल भन्नुहोस् त, मैले यत्रो त सिकाएँ, तपाईँलाई के के संस्कारहरू थाहा पाउनुभयो? ल भन्नुहोस् त, सक्नुहुन्छ, भन्न सक्नुहुन्छ त? भन्नु पर्यो है, सम्झिनुहोस्, लेख्नु होला है त। नमस्ते गर्नुपर्छ, राम्रोसँग बोल्नुपर्छ, झोक्किनु हुँदैन हैन, सत्कर्म गर्नु पर्यो है त, अरूलाई सहयोग गर्नु पर्यो। यिनी के हुन् त? हाम्रा संस्कारहरू हुन्। त्यस्तै चाडपर्वहरू धेरै छन् हैन। के के जितिया पर्व छ हैन, त्यस्तै छठ पर्व हुन्छ, माघे सङ्क्रान्ति भयो हैन, त्यस्तै माघी भन्छ हैन, धेरै छ है त। त्यस्तै भाइटिका भन्नुहुन्छ होला। हो, यिनी विभिन्न विभिन्न प्रकारका के छन् त? हाम्रा चाडपर्वहरू छन् भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है त भाइ बहिनीहरू। ल ठिक छ, मैले भनेको कुराहरू तपाईँले सुनिरहनु भएको छ होला र कतिपय भाइ बहिनीहरूले टिपी पनि रहनु भएको छ र कतिपयले भिडियो चलाएर कता कता पनि पुग्नु भइसकेको छ होला हैन। भिडियो अन गरेर मान्छे टाप टिएपी टाप हुनुभयो होला है, त्यस्तो गर्नु हुँदैन। सो अब हामी के गर्छौँ भाइ बहिनीहरू, यो पाठ 3 पढ्न हामी जाँदैछौँ है त। ल के रहेछ हेरौँ है। ल यहाँ लेखेको रहेछ, सोनाम गुरुङ कक्षा 4 मा पढ्छन्। हेर्नुहोस्, सोनाम गुरुङ भन्ने एउटा गुरुङ भाइ रहेछ हैन, गुरुङ जातिका भाइ रहेछन्। सोनाम गुरुङ कक्षा 4 मा पढ्ने रहेछन्। तपाईँहरू जस्तै कक्षा 4 मा सोनाम गुरुङ भन्ने भाइ पढ्ने हुनु रहेछ है त, पढ्नु हुने रहेछ। त्यस्तै आज उनको छेवर छ अरे। के छ अरे? छेवर छ। यो छेवर भनेको संस्कार हो है त। जस्तै हामीले जनै हाल्छौँ नि, हिन्दूहरूले जनै हाल्नुहुन्छ, कपाल खुर्काउनुहुन्छ, टुप्पी राख्नुहुन्छ हैन। कोही मान्छे मरेपछि के गर्नुहुन्छ भन्नुहोस् त? 13 दिनसम्म काज क्रियाहरू गरिन्छ। यिनीहरू के हुन् त? संस्कार हो है त, गर्नै पर्छ है। यिनीहरू नगर्दा एकदम घनिष्ठ सङ्कटहरू आउँछ है त, यो गर्नुपर्छ। अहिलेको मान्छेहरूले के भन्छ, ए यस्तो के गरेको होला, यो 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 भन्छ, त्यस्तो गर्नु हुँदैन है त। हाम्रो संस्कार हो, परापूर्वकालदेखि हाम्रो हजुरबाउको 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 पनि हजुरबाउको पालादेखि चल्दै आएको है। त्यही भएर त्यो जमानादेखि चल्दै आएको कुरा त केही न केही त सत्य तथ्य त छ होला हैन। त्यही भएर हामीले मान्नुपर्छ है त। उनले आफ्ना साथीहरूलाई निम्ता गरेका छन्। हेर्नुहोस्, सोनाम भन्ने भाइ रहेछ हैन, उसको आज छेवार परेको रहेछ र उसले के गरेको छ त, आफ्नो कक्षा 4 मा पढ्ने सम्पूर्ण आफ्नो साथीहरूलाई ल मेरो छेवार छ साथीहरू, तपाईँहरू आउनुपर्ने हुन्छ भनेर उसले निम्ता गरेको रहेछ है त। त्यस्तै उनका साथीहरू सबै आए, टक्क लाएर आएछन्। ल है, छेवार भनेको के कस्तो हुने रहेछ त, अरूको संस्कृतिमा पनि चासो राख्नुपर्छ के, के कसरी मनाउने रहेछन् भनेर सबै विद्यार्थीहरू, सबै साथीहरू सोनामको घरमा पुग्नु भएछ। सबैजना लाइनै बसेर भोज खान थाले है। दुर्गाले उत्साहित हुँदै सोनामलाई सोधिन्, तिम्रो यो छेवारमा के के गरिन्छ, मैले सबै हेर्न भ्याइनँ नि सोनाम भनेर सोधिछिन्। के भनेछिन् त, एउटा दुर्गा भन्ने एउटा साथी रहेछिन्। हेर्नुहोस्, उनी पक्कै पनि हिन्दू हुनुपर्छ, किनभने नामै हिन्दूको छ, दुर्गा छ है। अब उनले के भनेछिन् त, सोनामलाई सोधिछिन्, होइन सोनाम, यो छेवार त भन्यौ, म आएँ, खाना पनि खाइरहेको छु, तर यसमा चाहिँ के गरेको तिमीले भनेर सोधिछिन् होइन। त्यत्तिकैमा परमेश्वर यादव, हेर्नुहोस् है, परमेश्वर यादव नामहरू याद गर्नुहोस्, यिनी नाम सबै भगवानको मात्र छ यहाँ। परमेश्वर यादवले भन्नुभएछ, म भनिदिन्छु सुन भनेर परमेश्वरले भनेछन् होइन। यिनी मधेसी हुन् है, मधेसतिर पाइन्छन् यादवहरू, अहिरहरू, उनीहरू पनि धेरै राम्रा हुन्छन् है। त्यस्तै यो यादव भनेर यो एउटा कुरा म तपाईँलाई भन्छु, यो यादव परिवारमा को जन्मेको थाहा छ तपाईँलाई? श्रीकृष्ण जन्मिनु भएको है, यो पनि तपाईँले थाहा पाउनुहोस्। सोनामलाई हिजो गोठमा लगियो। हेर्नुहोस्, अब यहाँ परमेश्वर यादवले भन्नुभयो, सोनामलाई हिजो गोठमा लगिएको थियो, त्यहाँ साइज जुरेको मानिसले सोनामको कपाल काटे खच्याक्क पारेर। त्यो कपाललाई भुइँमा खस्न नदेइकन टपरीमा थापेर खोलामा लगेर बगाइयो। रातभरि नाचगान गरियो। आज बिहान यिनको मामाले यिनलाई उपहारहरू र नयाँ लुगा दिनुभयो भनेर यहाँ लेखेको छ। अब हेर्नुहोस्, यो छेवर भनेको के रहेछ त, कपाल काट्ने रहेछ के, कपाल काट्ने पर्व रहेछ। के कोले? मामाहरूले आएर काटिदिन्छ नि भान्जाहरूको। त्यस्तै हाम्रो सबै लगभग लगभग प्राय जसो जात जातिमा यो छेवार हुन्छ है त, छेवार हुन्छ। त्यस्तै हाम्रोतिर व्रतबन्ध हुन्छ हिन्दू धर्ममा, जनै लाउने हिन्दू धर्मावलम्बीहरूले होइन, यो गर्छ है त। त्यस्तै अनि उनले सोधेछन्, धनबहादुर तामाङले भनेछन्, के भनेछन् त, यस्तो छेवार त मेरो पनि गरेको छ भनेर कसले भन्यो, धनबहादुर तामाङले बोलेछन्। ल हेर्नुहोस् है, अब यो छेवार कहाँ कहाँ हुने रहेछ त, एउटा तामाङले गर्ने रहेछ होइन, एउटा गुरुङले गर्ने रहेछ। त्यस्तै तिम्रो मात्र होइन, नेपालका थारू, हेर्नुहोस्, थारू समुदायहरूले है त, चौधरी अथवा थारू समुदायहरूले, शेर्पा जातिकाले पनि छेवार गरिने रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है त। बाहुन छेत्रीले छेवारपछि व्रतबन्ध गर्छन्। हेर्नुहोस्, जनै हाल्ने रीतिरिवाजले व्रतबन्ध गरिन्छ। यी यहाँनिर यी यतातिर देखाइरहेछ। व्रतबन्ध गरिने रहेछ है त। छेवार एउटा संस्कार हो। हेर्नुहोस्, के हो यो? एउटा संस्कार हो है त। परापूर्व कालदेखि चलिआएको एउटा के हो? संस्कार हो है त। त्यस्तै मानिस जन्मिएदेखि मृत्युसम्म, हेर्नुहोस्, मानिस जन्मेपछि के हुन्छ? एक न एक दिन मर्नुपर्छ हैन। मृत्युसम्म अन्य धेरै संस्कारहरू हुन्छन् हैन, धेरै प्रकारका संस्कारहरू हुन्छन् रे है। जन्मेदेखि मृत्युसम्म। जन्मिँदाखेरि पनि एउटा केही संस्कार गरिन्छ, त्यस्तै मरिसकेपछि पनि एउटा केही संस्कार अनुसार त्यसलाई जलाउने हैन, बाई बाई गर्ने एउटा चलन छ है त त्यो शरीरलाई। यस्ता संस्कार जाति र धर्म अनुसार फरक फरक हुन्छन्। हेर्नुहोस्, अब जाति र धर्म अनुसार पक्कै पनि संस्कारहरू फरक फरक भइहाल्छ हैन। त्यसैले त यो जातिहरू फरक फरक भयो नि त, संस्कारहरू फरक भएर त जातिहरू फरक भए हैन, धर्म पनि फरक भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यहाँसम्म बुझ्नु भएको छ भएको छैन भन्नुहोस् है त। खै केही बोल्नुहुन्न तपाईँहरू, कि निदाउनु भयो कि क्या हो? खै त कमेन्ट केही गर्नु भएको छैन, ट्याक्क कमेन्टहरू गर्नु होला है। त्यस्तै हामीले एक अर्काको संस्कार, रीतिरिवाज र चाडपर्वको सम्मान गर्नुपर्छ। हेर्नुहोस्, अब हामी त सबै हो, सबै के हो? मानिस हो। मानिसले मानिसको रीतिरिवाज, चाडपर्व के गर्नुपर्छ त? सम्मान गर्नु पर्यो अरूको पनि है त।
त्यस्तै दुर्गाले भन्नुभएछ, दुर्गाले भनिन्, मेरो मामा घर बैतडी जिल्ला पर्दछ। अब यो पश्चिमकी रहेछन् हैन, उनको मामा घर पश्चिममा पर्ने रहेछ। ए उहाँ बैतडी भनेको कहाँ हो, कहाँ हो, कहाँ हो? तपाईँले झक्कड थापा भनेर सुन्नुभयो होला हैन, नेपाल आइडलमा गीत गाउँथ्यो नि एउटा झक्कड थापा भन्ने आउनुहुन्थ्यो, उहाँ पनि बैतडी जिल्लातिरकै हो। दोती बैतडी भन्छ। दुर्गाको मामा घर कहाँ रहेछ? बैतडी जिल्लामा रहेछ है त। त्यस्तै त्यहाँ गौरा पर्व मनाइन्छ। हेर्नुहोस्, त्यहाँ एउटा पर्व मनाइँदैछ। हेर्नुहोस्, गौरा पर्व भनेको एउटा पर्व हो है त, चाडपर्व हो। त्यस पर्वमा पूजाआजा गर्ने, देउडा गाउने। हेर्नुहोस्, गौरा पर्वमा के के गर्ने रहेछ त? पूजाआजा गर्ने रहेछन्, पूजा गर्ने रहेछन्, देउडा गीत गाउने रहेछन्, मिठो मिठो खानेकुराहरू खाने रहेछन् है त। त्यस्तै सोनामको मामाले भन्नुभएछ, हेर नानीहरू हो, हाम्रो देशमा थुप्रै जात जातिहरू बसोबास गर्छन्, सबैको आआफ्नै रीति र चाडपर्व हुन्छ। ल म तिमीहरूलाई नेपालमा मनाइने केही पर्वको बारेमा बताउँछु भनेर कसको सोनामका मामाले भन्नुभएछ है त। ल यसरी हामीले के गर्यौँ त, यो छेवार पर्वको बारेमा पढ्यौँ र सोनामका मामाले केही चाडपर्वको बारेमा केही कुराहरू भन्नुभएको छ। के भन्नुभएको रहेछ यो अब हामी यहाँनिर हेर्न सक्छौँ है त। ल हेर्नुहोस्, एउटा आमा बुवाको मुख हेर्ने दिन, एउटा सिरुवा पर्व भनेर यहाँ दिएको छ। त्यस्तै अन्य अन्य धेरै पर्वहरू छन्। तपाईँहरूले आफ्नो पर्व के के मनाउनुहुन्छ, मुख्य मुख्य चाडपर्वहरूको बारेमा लेखेर आफ्नो कक्षामा गएर सुनाउन सक्नुहुन्छ है त। सबैजना साथीहरूलाई सुनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ के लेखेको छ, आमा बुवाको मुख हेर्ने भनेको छ है त। अब के हुन्छ त आमा बुवाको मुख हेर्ने के रहेछ पढौँ है त। हिन्दू परम्परा अनुसार वैशाख कृष्ण औँसीमा, हेर्नुहोस् है, यो तिथिहरू थाहा पाउनुपर्छ। वैशाखको कृष्ण औँसीको दिन आमाको र भाद्र कृष्ण औँसीको दिन बुवाको मुख हेर्ने पर्व मनाइन्छ अरे। हेर्नुहोस्, वैशाखको कृष्ण औँसीमा आमाको मुख हेर्ने, त्यस्तै भाद्रको कृष्ण औँसीमा बाउको मुख हेर्ने दिन रहेछ है त। आमा र बुवाको मुख हेर्ने दिन दुवैलाई मिठा मिठा खानेकुरा र उपहार दिने चलन छ। आमा नहुनेले काठमाडौँको माता तीर्थ र बुवा नहुनेले गोकर्णमा गई नुहाएर सिधादान गर्छन्। त्यहाँ जान नसक्नेले घरमै सिधादान गर्छन् भनेर रहेछ। हेर्नुहोस्, अब यो आमा बुवाको मुख हेर्ने दिनमा के हुने रहेछ भन्दाखेरि, यदि आमा बुवा हुनुहुन्छ भने ठिक छ, उहाँहरूको मुख हेरिन्छ, उहाँहरूलाई दान दक्षिणाहरू दिन्छन् हामीले कमाएको होइन, हाम्रो खुसीले होइन, ल आमा ल बुवा तपाईँलाई यो मेरो दक्षिणा छ स्वीकार्नुहोस् भनेर हामीले दिन्छौँ खुट्टा ढोगेर होइन। त्यस्तै अब कसैको आमा बुवा हुनुहुन्न भने के गर्नुहुन्छ त, आमा नहुनेले माता तीर्थमा जाने र बुवा नहुनेले गोकर्णमा गएर नुहाएर के गर्ने त, दान गर्ने, अरूलाई दान गर्ने, असहाय अशक्त मान्छेहरूलाई आफ्नो आमा बुवाको सम्झनामा दान गर्नु हुने रहेछ है त। त्यस्तै अब अर्को छ सिरुवा पर्व भनेर दिएको छ। ल हेर्नुहोस्, यहाँ सिरुवा पर्वमा के लेखेको छ, झापा र मोरङ जिल्लाका राजवंशीहरूले कतातिर मनाउनु रहेछ त, पूर्वतिर मनाइने रहेछ है। हेर्नुहोस् त, यहाँ लेखेको छ, झापा र मोरङ जिल्लाका राजवंशीहरूले वैशाख 1 गतेका दिन यो पर्व मनाउँछन्, सिरुवा पर्व मनाउने रहेछन् है त त्यहाँका राजवंशीहरूले है। त्यस्तै हामीले वैशाख 1 गते के मनाउँछौँ, नयाँ वर्ष मनाउँछौँ हैन, बुद्ध पूर्णिमा मनाउँछौँ है त। सबै यो के हो त, विभिन्न जातिहरूले मनाउने पर्वहरू हुन् है त। एक आपसमा हेर्नुहोस् के गर्ने रहेछन् त, एक आपसमा पानी, अबिर र रङ छ्यापाछाप गर्ने र इष्टमित्रलाई घरमा बोलाएर गच्छे अनुसार मिठो खानेकुरा खुवाउने गरेर यो पर्व मनाइन्छ। पारिवारिक र सामाजिक मेलमिलाप कायम राख्न राजवंशी समुदायमा यस पर्वको ठुलो महत्त्व रहेको छ भनेको छ है त। के गर्ने रहेछन्, सिरुवा पर्व कसरी मनाइने रहेछ त, वैशाख 1 गते झापा मोरङतिरका राजवंशीहरूले मनाउने रहेछन्। पानीहरू छापेर, अबिरहरू छापेर हामीले होली खेल्छौँ नि, ठ्याक्कै त्यो होली खेलेको जस्तै फागु पूर्णिमा अथवा फागु खेल खेलेको जस्तै गरेर उनीहरूले वैशाख 1 गते मनाउने रहेछन्।
भन्ने कुरा हामीले यो सिरुवा पर्वको बारेमा केही थोरै पढेर थाहा पाइसक्यौँ। र यसरी हामीले यो पाठ 3 हाम्रा संस्कार र चाडपर्व भन्ने पाठ सकिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र अब हामी यस पाठ 3 को क्रियाकलापतिर जाँदैछौँ। ल, ढिला नगरिकन हेरौँ है त। ल, अब एकैछिन छ, यति थोरै रहेछ अनि सकिहाल्यो। यति नै छ, यहाँ जति देखेको छ यति मात्र पढ्ने है। ल, 1 नम्बरमा तपाईँले दिएको रहेछ, सोनाम र दुर्गाले जस्तै उनका साथीहरूले आफ्नो पर्वका बारेमा यसरी सुनाए, अरूले पनि सुनाएका रहेछन् है। त्यस्तै सोनामले के सुनाएको हो थाहा छ? छेवारको बारेमा। त्यस्तै दुर्गाले के को गौरी अथवा गौरा पर्वको बारेमा सुनाएकी थिइन्। त्यस्तै बाबु छिरी शेर्पाले भनेछ, जातिमा मानी रिम्दु, हेर्नुहोस् नाम पनि कति राम्रो छ। आहा, हाम्रो जातिमा मानी रिम्दु पर्व मनाइन्छ। हेर्नुहोस्, मानी रिम्दु पर्व मनाइने रहेछ शेर्पा जातिमा है त। यस पर्वमा लामाहरूले देवताको अनुहार झल्कने मुखुन्डाहरू लगाएर नाचगान गर्छन्। हेर्नुहोस् देवताहरू है। अब देवता भनेको के हो भन्नु होला, देवता भनेको राम्रो मानिस है त। देवता भनेको ठुलो सत्पुरुष भन्छ, उहाँहरूलाई देवता भनिन्छ है त। के गर्ने छ यो मानी रिम्दु पर्वमा के गर्ने छ त? देवताहरूको अनुहार झल्कने मुखुन्डाहरू लगाएर बाजा गाजा सहित नाचिने रहेछ हैन। उक्त नाचगानका समयमा लामाहरूले भक्तहरूको सुख शान्ति समृद्धि होस् भन्ने कामना गर्दै उत्सव मनाउँछन्। यस दिन घर घरमा मिठो खानेकुरा खाइन्छ भनेर लेखेको छ। त्यस्तै एउटा रजनी चौधरी भन्ने एउटा बहिनी रहेछन्। अब चौधरी पर्वको आयो, थोरै कुरा छ यहाँ। हाम्रो जातिमा बड्काई तवार पर्व मनाइन्छ। हेर्नुहोस् के बड्काई तवार भन्ने छ है त। बड्काई तवार पर्व मनाइन्छ। यो पर्व भाद्र महिनाको अन्तिम आइतबार है त, भदौ महिनाको सबैभन्दा लास्ट फ्राइडे भन्ने त हामीले थाहा थियो, सुनेका छौँ होइन। लास्ट आइतबार मनाइने रहेछ है त। यो पर्वमा आफ्ना नातागोता हैन बोलाई मिठो खानेकुरा खाएर रमाइलो गर्ने रहेछ है त। यसरी हामीले के गर्यौँ त अरू दुईवटा मानी रिम्दु र बड्काई तवार पर्वको बारेमा पनि यसो अलिकति केही कुराहरू हामीले जानिसकेका छौँ। र यसै गरी अब हामी 1 नम्बर सकिसक्यौँ, 2 नम्बरमा जाउँ। 2 नम्बरमा तपाईँलाई भनेको रहेछ, बाबु छिरी र रजनीले जस्तै तिम्रो परिवारमा मनाइने एउटा पर्व र एउटा संस्कारका सम्बन्धमा आफ्नो अभिभावकसँग सोधी लेख। यसरी लेखेको कुरा आफ्नो कक्षामा सुनाऊ भनेको छ। तपाईँहरूले पनि लेख्नु पर्यो। तपाईँको संस्कार के रहेछ त हैन, घरमा गएर सोध्ने हाम्रो संस्कार के हो भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ नमस्ते गर्ने, ठुलालाई आदर गर्ने हैन। अब बेग्ला बेग्लै हुनसक्छ तपाईँहरूको, उहाँले सुनाउनुहुन्छ। र त्यस्तै एउटा पर्वको बारेमा, तपाईँहरूले मनाउने पर्वको बारेमा लेखेर के के गर्नुहुन्छ हैन, कुन पूजा गर्नुहुन्छ, त्यो पर्वको नाम के हो, कहिले मनाइन्छ हो, यस्तो लेखेर हैन तपाईँले के गर्नु पर्यो त आफ्नो साथीहरूलाई सुनाउनु पर्ने हुन्छ है त। ल, यसलाई मैले गृह कार्य लेखेँ। अनि तपाईँले, मलाई विश्वास छ तपाईँले अगाडि दिएको कार्यहरू गर्नुभएको छ होला है त। गर्नुपर्ने हुन्छ है, सिकाइदिएको छु, सजिलो छ, त्यस्तो गाह्रो केही छैन, लेख्न तपाईँले सक्नुहुनेछ। त्यस्तै अब 3 नम्बरमा छ भाइ बहिनीहरू, ल पढ्नुहोस् त के लेखेको छ। तिम्रा जस्तै साथीले लेखेको पनि सुन भनेको छ। हेर्नुहोस् है, तिम्रा जस्तै साथीले लेखेको पनि सुन। साथीको पर्व र संस्कारसँग आफ्नो पर्व र संस्कार के के समानता वा के के भिन्नता छ टिपेर सुनाऊ भनेको छ। के रहेछ? कक्षामा भएका सबै साथीले एक एक अर्कासँग पढ्नु पर्यो सरर लाएर हैन, सबैलाई पढ्न लगाउने अनि तपाईँहरूले सुन्ने र उनीहरूको संस्कार र तपाईँको संस्कारमा के के समानता छ हैन, के के मिल्यो त र के के मिलेन त्यो पनि टिपेर के गर्नु पर्यो त सुनाउनु पर्यो भनेको छ। तपाईँले गर्नुहोला। त्यस्तै 4 नम्बरमा छ, पात्रो हेरेर कुन पर्व कहिले पर्छ, मुख्य मुख्य 5वटा पर्वहरू तालिका बनाई देखाऊ भनेको छ। पात्रो हेर्न मैले तपाईँलाई कक्षा 2 मा पनि सिकाएको छु, कक्षा 3 मा पनि सिकाएको छु। उस्तै परे मैले सायद कक्षा 3 को पढाउँदाखेरि ठ्याक्कै तिजको दिन मैले तपाईहरुलाई पात्रो हेर्न सिकाएको थिएँ जस्तो लाग्छ हैन। त्यो तपाईले हेरेर मजासँग गर्न सक्नुहुनेछ। तपाईहरुले खोज्नु पर्यो। अब त त्यो जानेको कुरा त सिक्नु पर्यो नि। पात्रो ल्याउने, कति कति कुन चाड परेको छ हैन, पुरा लेख्ने। महिना, वैशाख महिनामा के चाड पर्छ, वैशाखको कति गते त्यो लेख्ने। पर्व कुन पर्व छ हैन, पर्वको ठाउँमा पर्वको नाम लेख्ने हैन, यहाँ महिना लेख्ने। अझ एउटा यहाँ तपाईले उ गर्न पनि सक्नुहुन्छ, अर्को तालिका गराउन सक्नुहुन्छ है त। यहाँनिर यो महिना भयो, यहाँ गते लेखौँ है त। अझ ल मैले अर्को थप्दिएँ गते है त। कुन महिना, यहाँ महिनाको नाम, यहाँ गते कुन गते परेको छ र पर्वको नाम यहाँ लेख्नु पर्ने हुन्छ। यो तपाईले खोज्नुहोला, गर्नुहोला र मलाई पूर्ण विश्वास छ तपाईहरुले के गर्नुहुन्छ त, गर्नुहुनेछ। र यदि गर्नु हुँदैन भने तपाईलाई धेरै ठुलो धक्का हुनेछ हैन, तपाईलाई नै घाटा हो है त। त्यही भएर गर्नुहोला। र यसरी हामीले यो पाठ 3 सकिसकेका छौँ भाइ बहिनीहरू। र केही त्यस्तो कुराहरू छ नबुझेको भने तपाईले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। घरमा बसेर पढ्नुहोस् राम्रोसँग। हो, एकचोटि पढेर बुझिँदैन, त्यो त म पनि मान्छु। भिडियोलाई दोहोऱ्याएर पढ्न सक्नुहुनेछ हैन, दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोला भाइ बहिनीहरू, पढ्नुपर्छ है त। ल, यदि पढ्दा पढ्दै केही कुराहरू जान्नु भएन भने यो विषयको मात्र नभई अरू विषयको पनि है, 98 4 95 95 8 95मा सम्पर्क गरेर के गर्न सक्नुहुन्छ त, सर मैले यो कुराहरू बुझेन, मलाई सिकाउनुहोस् भन्न सक्नुहुनेछ। अथवा भाइबरमा, त्यस्तै टेलिग्राममा र वाट्सएपमा के गर्न सक्नुहुन्छ त, म्यासेज गरेर मैले यो कुराहरू बुझेको छैन, यो पाठको, यो विषयको हैन, यति कक्षाको भनेर नाम लेखेर सिरियल वाइज दिनुहोला, हामी तपाईलाई सिकाउनेछौँ। र क्वेसन अथवा प्रश्नहरू सोध्नुभन्दा अगाडि एटलिस्ट तपाईले धेरै कुराहरू पढेको हुनुपर्छ है त। फेरि मैले पनि यताबाट सोध्छु, त्यसपछि तपाईले ल पाठ 5 को प्रश्न सोध्नुभयो, ल माने मैले पाठ 4 को सोध्छु, पाठ 4 को तपाईले जान्नुपर्ने हुनुहुन्छ है त। पाठ 4 कै जान्नुहुन्न भने पाठ 5 मा गएर के काम, त्यही भएर राम्रोसँग पढ्नु होला है। ल, यति भन्दै म तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्, राम्रोसँग पढ्नु होला।